नान्यागति कृष्ण पदारविन्दात् सन्दृश्यते ब्रह्म शिवादिवन्दितात् भक्ते क्षयोपात सुचिन्त्य विग्रहाद अचिन्त्य शक्तिरविचिन्त्य शासयात्। यस सत्संग मन्दाकिनी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक नमस्कार। यहाँहरूले यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अवश्य नबिर्सिकन यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँबाट विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक, सदाचार सम्बन्धी विविध विषयका प्रवचनहरू यहाँहरूले सजिलैसँग जानकारी प्राप्त गर्नका लागि अवश्य पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो अनुरोध गर्दै आज म यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण एउटा विषयमा, जुन हामी यो राष्ट्रमा जन्मिएका, यस भूमिमा आर्यावर्त क्षेत्रमा जन्मिएका सबै आमा बुवाका लागि पनि र सबै सन्तानका लागि पनि अत्यन्त उपयोगी भएको त्यस्तो शिष्टाचारसँग सम्बन्धित, सदाचारसँग सम्बन्धित पवित्र हाम्रा श्रीमद् भागवत लगायतका शास्त्रहरूले जो निर्देश गरेका छन्, जो शिक्षा हामीलाई दिएका छन्, त्यो त्यस्तो किसिमको परम शिष्टाचार सम्बन्धी विषयमा म आज यहाँहरूलाई केही महत्त्वपूर्ण जानकारीहरू गराउँछु। कृपया धैर्य गरेर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो संसारमा मनुष्य जन्म अत्यन्त दुर्लभ छन्। मनुष्य जीवन बारम्बार प्राप्त हुँदैनन् र यो मनुष्य जीवनलाई बुझ्नका लागि मनुष्यलाई सत्सङ्गको आवश्यकता पर्छ। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। तुलसीदासजीले रामायणमा रामचरितमानसमा उल्लेख गर्नुभएको छ, मनुष्यलाई सत्सङ्ग बिना विवेक हुँदैन। बिनु सत्सङ्ग विवेक न होई, बिना सत्सङ्ग मनुष्यले विवेक प्राप्त गर्न सक्दैन। त्यो सत्सङ्ग भगवान हरिको कृपा बिना, भगवान रामचन्द्रको कृपा बिना, भगवान श्रीकृष्णको कृपा बिना त्यो सत्सङ्ग मनुष्यले प्राप्त गर्न सक्दैन। सत्सङ्ग प्राप्त नगरेको मनुष्य पशु समान हुन्छ। ज्ञानेन हीन पशुभिः समान। ज्ञानले हीन मनुष्य त्यो पशु तुल्य हुन्छ। त्यसको कुनै पनि त्यसमा मनुष्यता, मानवता उसमा प्रतिष्ठित हुन सक्दैनन्। त्यसैले वैदिक सनातन संस्कृतिमा सम्पूर्ण मानवता समाहित छन्। अब यदि हामीहरूले सत्सङ्गलाई उपेक्षा गरिदियौँ भने यी महत्त्वपूर्ण कुराहरूबाट, यी महत्त्वपूर्ण ज्ञानबाट हामी ठगिन्छौँ, हामी वञ्चित हुन्छौँ, जुन हाम्रा शास्त्रले हामीलाई दिएका छन्। हामीले आफ्ना सन्तानलाई यदि बेलैदेखि सत्शास्त्रको आज्ञा अनुसार, सत्शास्त्रले बताएको अनुसारको सुन्दर संस्कार दिएनौँ भनेदेखि भोलि ती सन्तानले न हाम्रो सेवा गर्नेछन्, ती सन्तानले न भोलि कुनै समाजको सेवा गर्नेछन्, न कुलको कीर्तिलाई नै उजागर गर्नेछन्, न आफ्नो कुनै उत्कृष्ट नाम संसारमा स्थापित गर्नेछन्, न यश कमाउनेछन्, न कुनै पनि उपयोगका हुनेछन्। त्यसैले मनुष्यलाई संस्कारले सर्वोत्कृष्ट बनाउँछन्। संस्कारले, सदाचारले मनुष्यलाई सबभन्दा ठुलो व्यक्ति बनाउँछन्, उपयोगी पुरुष बनाउँछन्, उपयोगी नारी बनाउँछन् यो समाजमा। तर आज सदाचारको घोर उपेक्षा हुनाले, सदाचारलाई महत्त्व नदिनाले हाम्रा सन्ततिहरू प्रत्येक दिन दिशाहीन भइरहेका छन्, कुमार्गगामी बनिरहेका छन्। यसमा हामीले ठुलो जिम्मा लिनुपर्छ। यो हाम्रा पूर्वीय शास्त्रहरूले हाम्रा जो आर्यावर्तका आर्य नारीहरू, जो श्रेष्ठ नारीहरू हुनुहुन्छ, उहाँहरूको विषयमा शास्त्रले ज्यादै ठुलो स्थान प्रदान गरेका छन्। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, जुन घरमा नारीको प्रतिष्ठा हुन्छ, त्यो घरमा देवताहरूको पनि नित्य वास हुन्छ, त्यो घरमा ऐश्वर्य हुन्छ, त्यो घरमा लक्ष्मीजीको निवास हुन्छ, त्यो घरमा सत्य हुन्छ, त्यो घरमा सदाचार हुन्छ, त्यो घरमा शान्ति हुन्छ र त्यही कुलको नै उत्कृष्ट उत्कर्ष प्राप्त हुन्छ, समुन्नति प्राप्त हुन्छ। त्यसैले हामीहरूले यदि सानैदेखि आफ्ना सन्तानलाई संस्कार दिएनौँ भनेदेखि भोलि ती सन्तानले कुनै पनि हाम्रा अभिलाषाहरूलाई, हाम्रा आकाङ्क्षाहरूलाई पूर्ण गर्न सक्दैनन्। तिनै आमा वास्तविक आमा हुन्। धनी धन एउटा युगल शतक भन्ने छ ब्रज भाषामा लेखिएको, त्यहाँ बताइएको छ, धनी धनी माता पिता सुत बन्धु धन्य जननी जिन गोद खिलायो। जसको कोखबाट पवित्र धर्मनिष्ठ धर्मपरायण सदाचार सम्पन्न वेदज्ञ महापुरुष पैदा हुन्छन्, धर्मज्ञ व्यवस्थित चित्तवाला यस्ता किसिमका महापुरुष जसको कोखबाट पैदा हुन्छन् ती वास्तविक आमा हुन्। जसले त्यस्तो सन्तानलाई आफ्नो काखमा खेलाउने सौभाग्य प्राप्त गर्नुहुन्छ ती आमाको समान मूल्य यो संसारमा, यो धरतीमा अरू कसैको पनि हुन सक्दैन। ती त्यति ठुलो भाग्यवती, त्यति ठुलो सौभाग्यशालिनी माता हुन्छिन्। त्यसैले यदि हामीहरूले यो रहस्यलाई बुझेनौँ भनेदेखि, सदाचारको पालना यदि हामीले दृढ भएर गरेनौँ भनेदेखि हाम्रा सन्तान पनि सुयोग्य सन्तान उत्पन्न हुँदैनन्। संस्कार बिग्रियो भने, माताले नै यदि सदाचार छोडिदिन् भनेदेखि सन्तान पनि राम्रो संस्कार सम्पन्न सुलक्षण सन्तान पनि पैदा हुँदैनन्। त्यसैले माता पिताले पनि दृढतापूर्वक सत्सङ्गको सङ्कल्प गरेर निरन्तर भगवान हरिको सेवा आराधना गर्दै यदि पवित्र जीवनयापन यदि गर्नुहुन्छ भने त्यही कुलमा नै पवित्र सुलक्षण सन्तान पैदा हुन्छन्। किनभने हाम्रो संस्कृतमा एउटा मदालसाको कथा आउँछ। यदि सन्तान बिग्रिन्छन् भनेदेखि, सन्तान कुमार्गगामी हुन्छन् भनेदेखि त्यसमा पनि माता पिताको दोष हुन्छ। मदालसाले उहाँको पति हुनुहुन्थ्यो कुवलयाश्व, जति सन्तान उहाँका जन्मिए, जति सन्तान उहाँका भए, उहाँ त्यो बच्चालाई सानैदेखि यति राम्रो संस्कार दिनुहुन्थ्यो। उहाँको मुखबाट हिँड्दा त्यो बच्चालाई खेलाउँदाखेरि, काखमा लिँदाखेरि, सुताउँदाखेरि, खाना खुवाउँदाखेरि उहाँ के भन्दै खुवाउनुहुन्थ्यो आफ्नो सन्तानलाई? शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि संसार स्वप्नं त्यज मोह निद्रां मदालसुल लपमुवाच पुत्रम। उहाँ आफ्नो पुत्रलाई शुद्धोसि बुद्धोसि निरञ्जनोसि, यस्तो कि शुद्ध छौ हे बाबु, तिमी शुद्ध छौ, तिमी बुद्ध छौ, तिमी मुक्त छौ, यो सारा संसार मायाबाट तिमी रहित छौ, अलग छौ, पृथक छौ। संसार यो सारा स्वप्न हो भन्ने कुरालाई तिमी जानेर यो मोह निद्रालाई छोडिदेऊ, त्यागिदेऊ भनेर मदालसाले आफ्नो सानो बालक पुत्रहरूलाई यस्तो किसिमको शुभ संस्कार त्यो बाल्यकालमै भरिदिएका हुनाले ती सन्तान भोलि सबै महान ब्रह्मज्ञानी, सबै वेदनिष्ठ, वेदपरायण, सदाचार सम्पन्न, परम ज्ञानी त्यस्ता किसिमका सन्तानहरू भए जति जन्मिएका थिए सबै। अनि अन्तिममा पतिले भन्नुभयो कमसेकम एउटालाई त राजनीतिज्ञ बनाइदेऊ, व्यवहारज्ञ बनाइदेऊ, हाम्रो कुलको परम्परालाई थाम्ने, हाम्रो कुलको परम्परालाई अगाडि बढाउनेवाला एउटा पुत्र त त्यस्तो पनि बनाइदेऊ भनेर उहाँले एउटा पुत्रलाई राजनीतिको शिक्षा दिनुभएको थियो। यसरी संस्कारले यति सुन्दर काम गर्छन्। संस्कार भयो भने मनुष्य जस्तो समाजमा ऊ जहाँ पुग्छ, ऊ विश्वको जुनसुकै कुनामा पुग्छ, आफ्नो सुन्दर स्वभावले, आफ्नो पवित्र संस्कारले उसले विश्वका मनुष्यहरूलाई प्रभावित गर्न सक्छ त्यो सदाचारको तागतले, त्यो संस्कारको तागतले। त्यसैले हामीहरूले आफ्नो सन्तानलाई त्यस्तो शिक्षा दिउँ, त्यस्तो संस्कार प्रदान गरौँ, भोलि जहाँ पुगे पनि, संसारको जुन कुनामा पुगे पनि आफ्नो स्वभाव संस्कारले सबैलाई प्रभावित बनाउन सकुन् त्यस्ता सन्तानले। हाम्रो प्रहलादजीले आफ्ना साथीहरूलाई उपदेश गर्दाखेरि कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। हे भाइ हो, यो मनुष्य जीवन अत्यन्त दुर्लभ छ यो संसारमा। त्यसैले बेलैदेखि भगवानको हरिको भजनमा लाग्नुपर्छ। कौमार आचरित प्राज्ञो, कुमार अवस्थादेखि नै, 5 वर्षको अवस्थादेखि नै सन्तानलाई संस्कार सिकाउनुपर्छ। मनुष्यलाई धनको जति आवश्यकता छ, अन्नको जति आवश्यकता छ, मनुष्यलाई जलको जति आवश्यकता छ, संसारमा त्यो मनुष्यलाई त्यति नै आवश्यकता छ संस्कारको, सदाचारको। तर यदि यो शिक्षा हामीले समाजलाई दिएनौँ भनेदेखि, यो शिक्षा हामीले हाम्रा सन्ततिहरूलाई दिन सकेनौँ भनेदेखि भोलि हाम्रो पनि वास्तवमा हामी न वास्तविक आमा पनि भन्न सक्दैनौँ, हामी वास्तविक पिता पनि भन्न सक्दैनौँ। भरतजीले भन्नुभएको छ रहुगणलाई, गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्या जननी न सास्यात् दैवं न तस्या न पतिश्च सस्यान् न मोचयेद्य समुपेत मृत्युम। त्यो गुरु गुरु होइन जसले भीषण कालचक्रबाट छुटाउनका लागि प्रेरणा दिँदैन, छुट्नका लागि प्रेरणा दिँदैन, मुक्तिको बाटो जसले देखाउँदैन, ती बन्धु बन्धु होइनन्, ती नाता कुटुम्ब नाता कुटुम्ब होइनन्, ती पिता पिता होइनन्, ती आमा आमा होइनन्, त्यो भाग्य भाग्य होइन, त्यो पति पति होइन, जसले यो दुस्तर दुःखमय भवसागरबाट तर्ने बाटो देखाउँदैनन्, जसले दुर्जेय काललाई अतिक्रमण गर्ने, यो कालमाथि विजय प्राप्त गर्ने, संसार तर्ने मुक्तिको बाटो जसले देखाउँदैनन्, ती वास्तविक आफन्त हुन सक्दैनन्, ती वास्तविक गुरु हुन सक्दैनन्, ती हाम्रा कोही कुनै पनि कोणबाट ती हाम्रा हितकर हुन सक्दैनन्। त्यसैले यदि हाम्रा सन्तान सदाचार विमुख छन्, सत्शास्त्र विमुख छन्, भगवानको भक्तिदेखि विमुख छन्, ज्ञानदेखि विमुख छन् र पनि त्यस्तो सन्तानले पनि यदि हित गर्छ भन्ने यदि हामी ठान्छौँ भनेदेखि यो ठुलो भुल हो। यसबाट हाम्रो कल्याण निश्चय पनि सम्भव हुँदैन। जो व्यक्ति भगवानको भक्त छैन त्यसले न कुलको हित गर्छ न आफ्नो हित गर्छ, त्यस्तो सन्तानले न मातापिताको सेवा नै गर्छ, त्यस्तो सन्तानले न कुनै पनि इहलौकिक पारलौकिक उन्नति हासिल गर्न सक्छ, कुनै पनि सफलता उसले प्राप्त गर्न सक्दैन। त्यसैले हाम्रो जीवनमा अत्यन्त आवश्यक छ सदाचारको, सद्धर्मको। कौमार आचरित प्राज्ञो धर्मान भागवतानि। हे भाइ हो, यो मनुष्य जीवन अत्यन्त सुन्दर छन्, दुर्लभ छन्, अत्यन्त ठुलो प्रयोजन दिनेवाला पनि छन्। यदि यसको दुरुपयोग गरियो भनेदेखि सबभन्दा ठुलो क्षति पनि हुनेवाला छ, क्षणभङ्गुर छ। त्यसैले कुमार अवस्थादेखि नै यहाँ भगवानको हरिको चिन्तनमा, भगवान हरिको भजनमा, श्रवणमा, मननमा, ब्रह्म साक्षात्कारको मार्गमा आफ्नो यो दुर्लभ आयु, आफ्नो यो अनमोल जीवनलाई सदुपयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ। हे भाइ हो भनेर प्रहलादजीले जुन कुरा आफ्ना साथीहरूलाई उपदेश गर्नुभएको छ, त्यसै गरी हाम्रो पाणिनीले बनाउनु भएको व्याकरणको उदाहरण बनाउनु भएको छ भट्टोजी दीक्षितले। समासको अव्ययभाव समासको प्रकरणमा त्यहाँ एउटा उदाहरण, एउटा सूत्र आउँछ, आङ मर्यादा विविध्यो हो।
मर्यादा र अभिविधि अर्थ बुझिन्छ भनेदेखि आङको समास हुन्छ, त्यहाँ अव्ययभाव समास हुन्छ, यो अर्थमा त्यहाँनिर आएको छ। त्यसको उदाहरण अभिविधि अर्थको उदाहरण त्यहाँ बनाइएको छ। आबालम हरिभक्ति, मनुष्यले यो संसारमा आएपछि बच्चादेखि नै भगवान हरिको भजनमा लाग्नुपर्छ। त्यहाँ अभिविधि अर्थमा गरिएको हुनाले जुन दिनदेखि यो संसारमा पाइला टेकियो, जुन दिनदेखि बाल्यावस्था सुरु भयो, त्यही दिनबाट मनुष्यले भगवान हरिको भक्तिमा लाग्नुपर्छ। आबालम हरि, महान व्याकरणका आचार्य भट्टु दीक्षितले पनि भाषाको माध्यमबाट हामीलाई यसरी अध्यात्मकोतिर प्रेरणा दिनुभएको छ, अध्यात्मको भगवत भक्तिको मार्गमा लाग्ने निर्देशन दिनुभएको छ। आबालम हरिभक्ति आबालेभ्यः, विकल्पले समास हुन्छन्, आबालेभ्यः आबालम। त्यसैले मनुष्यलाई सबभन्दा महान बनाउँछन् सदाचारले, सत्सङ्गले, संस्कारले। तर आज यसैको मनुष्यले यसरी उपेक्षा गरेको देख्दाखेरि हृदय ज्यादै व्यथित भएका छन् र लोकले अप्रत्याशित रूपमा ज्यादै ठुलो दुर्दशा पनि भोगिरहेको छ। धर्मको परिपालनाद्वारा नै सम्पूर्ण प्रयोजनहरू सिद्ध हुन्छन्, सम्पूर्ण वस्तुहरूको प्राप्ति हुन्छन्। त्यसैले हाम्रो यस पवित्र आर्यावर्त देशमा यस्ता यस्ता नारीहरूको जन्म हुन्थ्यो, जन्म हुन्छ। सीताजीलाई देखेर जनकजी त्यति महान ज्ञान सम्पन्न जनकजीले आज हे जानकी तिम्रो नामसँग जोडिएर मेरो नाम आउँदाखेरि म ज्यादै सौभाग्य ठानेको छु आफूलाई, किनभने तिमीले त पिताको कुललाई पनि पवित्र बनाइदियौ, पतिको कुललाई पनि पवित्र बनाइदियौ। उता अयोध्या भगवान रामचन्द्रको रघुकुललाई पनि उत्कर्षमा पुर्याइदिनु भयो भगवती सीताजीले, जुन हाम्रो यो पवित्र भूमिमा उत्पन्न हुनुभएकी नारीले। र जुन सीताजीले जनकजीको कुललाई पनि पवित्र गराइदिनु भयो। आज संस्कारको अभावले गर्दाखेरि, सदाचारको अभावले गर्दाखेरि, सत्सङ्गको अभावले गर्दाखेरि आजकलका सन्तानले, आजकलका छोराछोरीले आफ्नो कुल पनि डुबाइदिन्छन्, अर्काको कुल पनि डुबाइदिन्छन्। त्यसैले मनुष्यको जीवनमा ज्यादै परम आवश्यकता छ सत्सङ्ग सदाचारको। ध्रुवजीलाई कस्तो संस्कार दिनुभयो आफ्नी आमाले। ध्रुवजी सानो हुनुहुन्थ्यो, 5 वर्ष पनि पुग्नु भएको थिएन, पिताको काखमा जब बस्न उहाँले पाउनु भएन। सौतेनी आमाको ती बाघ वज्र समानका ती बाणी जब उहाँले प्रहार गर्नुभयो, रुँदै रुँदै आमाको समीपमा आउनुभयो ध्रुवजी। अनि आमाको समीपमा आएर सबै कुरा उहाँले सुनाउनुभयो। आमाले कति सुन्दर उहाँलाई उपदेश गर्नुभयो, हे बाबु ठिकै हो, आराधय धोक्षज पाद पद्मं यदिच्छसे ध्यासनमुत्तमो यथा। हे बाबु, यो संसारमा यदि तिमीलाई कुनै श्रेष्ठभन्दा श्रेष्ठ कुराको आवश्यकता छ भने पनि भगवानको आराधय भनेको आराधना गर, भगवानको आराधनाबाट नै सम्पूर्ण सिद्धि प्राप्त हुन्छन् भनेर सानो 5 वर्षको त्यो बालकलाई भगवानको भक्तिको उपदेश, संस्कारको उपदेश गर्नुभयो ती सुनीतिले। त्यति महान हुनुहुन्थ्यो। अब अहिलेका हाम्रा माताजीहरूले यो कुरा बुझ्न योग्य छ। अहिले त पैसा दिइदिकन फिल्म हेर्न पठाउने, चाउचाउ खान पठाउने, अनि संस्कार अनि सन्तान नबिग्रिए अनि कसका सन्तान बिग्रिन्छन्, अनि वृद्धाश्रम नभरिए के भरिन्छन्, देवघाट नभरिए के भरिन्छन्। यदि हामीले त्यस्तो संस्कार दिएनौँ जुन संस्कार ध्रुवजीलाई आमाले दिनुभएको थियो, जुन संस्कार जनकजीले सीताजीलाई दिनुभएको थियो, जुन संस्कार प्रहलादजीले प्राप्त गर्नुभएको थियो, त्यही संस्कार आजका हाम्रा सन्तानले पाए भनेदेखि हामीले ध्रुवजीलाई पनि बिर्सिन्थ्यौँ, हामीले प्रहलादजीलाई पनि बिर्सिन्थ्यौँ। अहिले पनि ध्रुवजी जस्ता, प्रहलादजी जस्ता, सीताजी जस्ता त्यस्ता पवित्र सन्तानहरू हाम्रा अहिले पनि जन्मिन्थे यदि हामीले दृढतापूर्वक, विश्वास श्रद्धापूर्वक धर्मको आचरणमा लाग्यौँ भनेदेखि। त्यसैले यति सुन्दर संस्कार ध्रुवजीले बाल्यकालदेखि नै आमाबाट प्राप्त गर्नुभएको थियो। यो कुरा यदि हामीहरूले बुझेनौँ भनेदेखि भोलि हामीले निश्चय पनि हाम्रो भोलि तिनै सन्तानसँग वैरभाव हुनेछ, तिनै छोराछोरी हाम्रा शत्रु समान बनेर आउनेछन्, जसको कारणले सँगै एकै ठाउँमा पनि बस्न नसक्ने स्थिति उत्पन्न हुन्छन्, वृद्धाश्रम जानुपर्छ। नभएदेखि यो संस्कार पायो भनेदेखि, यो शिक्षा पायो भनेदेखि कुनै पनि मातापिता वृद्धाश्रममा जानु पर्दैन। भागवतमा भगवान श्रीकृष्णले र बलरामजीले वसुदेवजी र देवकीको अगाडि गएर भन्नुभएको छ, मातापिताको महिमा वर्णन गर्नुभएको छ। सर्वार्थ सम्भवो देहो जनितः पोषितो यतः न तयोर्याति निर्वेशं पितृर्मर्त्य शतायुषा। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यतः जुन मातापिताबाट नै यो शरीरको जन्म हुन्छ, जुन मातापिताले नै यो शरीरलाई जन्म दिनुहुन्छ र तिनै मातापिताले अनेकौं कष्ट सहेर यसको पालन पोषण पनि गर्नुहुन्छ। अब हामी यदि यो मातापिताले दिएको यो शरीरको जुन शरीर छ, यही शरीरबाट नै कसैले धर्मको सिद्धि गर्छ, कसैले अर्थ सिद्ध गर्छ, कसैले मोक्ष सिद्ध गर्छ, कसैले कामको सिद्ध गर्छ। यी धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थ सिद्ध गर्ने साधन बन्छन् त्यही शरीर। अब यति दुर्लभ शरीरको जन्म दिनेवाला ती मातापिताको 100 वर्षसम्म निरन्तर सेवा गरे पनि, निरन्तर शुश्रूषा गरे पनि माताले यो शरीरको लाई जन्माउँदाखेरि जुन किसिमको कष्टको अनुभव गर्नुहुन्छ, त्यो कष्टको ऋण, त्यो पीडाको ऋण 100 वर्षसम्म निरन्तर सेवा गरे पनि तिर्न सकिँदैन, ऋण हुन सकिँदैन। त्यस्तो किसिमको महिमा छ माता पिताको। यस्तयोरात्मजः कल्प आत्मना च धनेन च वृत्तिं न दद्यात्तं प्रेत्य स्वमांसं खादयन्ति। भगवान श्रीकृष्ण के भन्नुहुन्छ? जुन पुत्र समर्थ भएर पनि, शरीरद्वारा सेवा गर्न पनि समर्थ शरीर भएर पनि, धन पनि भएर धनले सेवा गर्न पनि समर्थ भएर पनि जो आफ्नो माता पिताको यदि सेवा गर्दैन भने, आफ्नो माता पितालाई खुसी प्रसन्न राख्दैन भनेदेखि त्यस्तो किसिमको पुत्रलाई भोलि मरेपछि यमलोकमा यमराजले उसको आफ्नै मांस काट्दै उसैलाई खुवाउँदै गर्ने यस्तो किसिमको दण्ड उसले भोग्नुपर्छ। यदि माता पिताको उचित सेवा शुश्रूषा उसले यदि गर्दैन भनेदेखि जुन हाम्रो यो परम उदार परम उत्कृष्ट शिक्षा छन्, ज्ञान छन्, यो शिक्षा हाम्रा छोराछोरीले यदि पाए भनेदेखि कसले आफ्नो मातापितालाई हेला गर्छन्, कसले मातापिताको अपमान कसले गर्न सक्छन्? त्यसैले यो हाम्रो वैदिक सनातन संस्कृति जो छ यो विश्वको सर्वोत्कृष्ट संस्कृति हो, सम्पूर्ण संस्कृतिहरूमध्येमा राजा हो। सबैले यसैको आडमा यसो अलिकति आश्रय लिएर सबै सत्तावान भएका छन् सबै सभ्यताहरू। त्यसैले वैदिक सनातन संस्कृतिको जो परम पवित्र आदर्श जो आचरणहरू छन् त्यसको कुनै पनि कोणबाट, कुनै पनि दृष्टिकोणबाट अरूका ती आचरणहरूसँग तुलना गर्न सकिँदैनन्, अरूको संस्कृतिसँग तुलना गर्न सकिँदैनन्। हाम्रा सर्वोत्कृष्ट छन्, सबैभन्दा महान छन्। त्यसैले कुनै पनि पश्चिमा जगतको विदेशीहरूको संस्कृति एउटा पनि त्यस्तो छैन जुन अनुकरण गर्न योग्य होस्। यो चाहिँ कुरा अनुकरण गरौँ हामीले भन्ने खालका कुनै पनि देखिँदैनन्। हामी नै सम्पन्न छौँ, परिपूर्ण छौँ, तर विडम्बना हामीले हामीलाई चिन्न सकेनौँ, हामीले हामीलाई बुझ्न सकेनौँ। त्यसैले गर्दाखेरि त्यो किसिमको त्यो चिन्न नसकेको हुनाले आज हामी दुखी बन्दैछौँ, हामी निरन्तर अँध्यारोतिर गइरहेका छौँ। हाम्रो यदि यो रहस्यलाई बुझेर यो अनुसारको राज्य यदि अगाडि बढाएनौँ भनेदेखि हाम्रो राष्ट्र, हाम्रो राज्य विकासशील होइन विनाशशील, भोलि विनाशमा जानेछ, भोलि विनाश हुनेछ। यसको कतैतिरबाट पनि उन्नति देखिँदैन। त्यसैले मनुष्यले परम पवित्र संस्कारको अवलम्बन गर्दै, परम पवित्र आचरणको अवलम्बन गर्दै आफ्नो जीवनयापन अगाडि बढाउनाले नै सम्पूर्ण आफूले चाहेका सिद्धिहरू अगाडि आउँछन्। त्यो मनुष्यले शान्ति, सुख, समृद्धि, समुन्नति सबै कुरा प्राप्त गर्न सक्छन् भन्ने यी सदाचारसँग सम्बन्धित, मातापिताको महिमासँग सम्बन्धित प्रसङ्गहरू आजलाई म यहीँ विराम दिन्छु र फेरि फेरि पनि अरू अरू नयाँ नयाँ हाम्रा भिडियोहरू यहाँहरूले निरन्तर हेर्न पाउनुहुनेछ। श्री कृष्णार्पणमस्तु। हरि ओम तत्सत्।